नमस्कार साथीहरू, म तपाईको चिर परिचित मित्र तपाईलाई स्वास्थ्य सम्बन्धी जानकारी दिन सदाको जस्तै आज पनि तपाईको सेवामा स्वास्थ्य सम्बन्धी महत्त्वपूर्ण उपयोगी जानकारी लिएर उपस्थित भइसकेको छु। खानेकुरा खाँदा शरीरलाई सधैँ फाइदा नै गर्छ भन्ने छैन। कतिपय खानेकुराले शरीरमा पोषक तत्त्वका रूपमा नभई मन्द विष अर्थात् स्लो पोइजनका रूपमा काम गरिरहेको हुन्छ। यो कुरा सुन्दा तपाईलाई पत्यार नलाग्न पनि सक्छ, तर यो एक वैज्ञानिक अध्ययनबाट पुष्टि भइसकेको कुरा हो। त्यसैले खानेकुरा पकाउँदा र खाँदा निकै विचार पुर्याउनु होला। यदि तपाईले हाम्रो च्यानल सब्स्क्राइब गर्नुभएको छैन भने स्वास्थ्य सम्बन्धी जानकारीका लागि आजै सब्स्क्राइब गरिहाल्नुहोस् है। हालसालै वर्ल्ड क्यान्सर रिसर्च फन्डले गरेको एक अध्ययनले बढी नुनिलो खानेकुराले पेटको क्यान्सरको जोखिम निम्त्याउन सक्ने देखाएको छ। त्यति मात्र कहाँ हो र, नुनिलो खानेकुराका अलावा यस्ता अरू खानेकुरा छन् जसले शरीरमा स्लो पोइजनको काम गरिरहेका हुन्छन्, तर हामीलाई त्यसको पत्तो नै छैन। आउनुहोस्, म आज तपाईलाई यस्ता खानेकुरा जसको सेवनले शरीरमा रोगको संक्रमण अत्यधिक बढ्छ र स्लो पोइजनको रूपमा काम गर्छ भन्ने कुराको जानकारी दिन सदाको जस्तै उपस्थित भइसकेको छु। जान्नुहोस् यी खानेकुरा स्लो पोइजन समान। नम्बर 1, नुनको अत्यधिक सेवन गर्ने बानी छ भने आजैदेखि छाडिहाल्नुहोस्। यसमा सोडियमको मात्रा अत्यधिक मात्रामा पाइन्छ, जसबाट क्यान्सर तथा ओस्टियोपोरोसिस नामक हाड कमजोर हुने रोगको जोखिम बढ्न सक्छ। नम्बर 2, नुनको मात्रा अत्यधिक भएका खानेकुरा जो नुनिलो हुन्छन्, यस्ता खानेकुराको सेवनले शरीरमा उच्च रक्तचापको समस्या देखिन सक्छ, जसको सेवनले हृदयघात समेत हुन सक्छ। नम्बर 3, बजारका तयारी खानेकुरा अर्थात् फास्ट फुडमा प्रिजर्भेटिभ्स मोनोसोडियम ग्लुटामेट राखिएको हुन्छ, जसले शरीरमा क्यान्सर निम्त्याउन सक्छ। नम्बर 4, फास्ट फुडको सेवन मृगौला र कलेजोका लागि समेत हानिकारक मानिन्छ। यसको सेवनले मृगौला तथा कलेजोको समस्याको जोखिमलाई पनि बढाउँछ। नम्बर 5, बजारमा पाइने जुस र फ्रिजमा राखिएका खाद्य पदार्थमा अप्राकृतिक रङ, स्वाद र प्रिजर्भेटिभ्स राखिएका हुन्छन्, जसको सेवनले हृदयघात र मस्तिष्कघात जस्ता समस्या निम्तन सक्छन्। यस्ता खानेकुरा खाँदा व्यक्तिमा क्यान्सरको जोखिम समेत उच्च मात्रामा रहन्छ। नम्बर 6, चिनी पनि शरीरलाई आवश्यक पर्ने भन्दा बढी खाने गर्दा यसले रगतमा चिनीको मात्रा बढाउँछ। चिनीको अत्यधिक प्रयोगले मधुमेह हुन सक्छ। यसबाट मुटु सम्बन्धी रोग, कलेजो तथा मृगौला सम्बन्धी रोग पनि लाग्न सक्छ। नम्बर 7, वनस्पति घिउमा ट्रान्सफ्याट पाइन्छ। यसको सेवनले शरीरमा मोटोपनको समस्या देखिन्छ। यसबाट हृदयघात, मस्तिष्कघात र क्यान्सर जस्ता स्वास्थ्य समस्याको सम्भावना बढ्छ। नम्बर 8, यस्तै जाइफलमा मिरिस्टिसिन तत्त्व पाइन्छ, जसले मुटुको धड्कन बढाउँछ। यसको सेवन अत्यधिक गर्दा वाकवाकी लाग्नुका साथै स्मरण शक्ति समेत कमजोर बनाउन सक्छ। नम्बर 9, चिसो पेय पदार्थमा चिनी र फस्फोरिक एसिडको मात्रा उच्च हुन्छ, जसको सेवनले मुटु रोगको जोखिम बढ्छ। यसको अत्यधिक सेवनले स्मरण शक्ति कमजोर बनाउन सक्छ। नम्बर 10, मैदाबाट बनेका खाद्य सामग्री खाने गर्दा रगतमा चिनीको मात्रा अनियन्त्रित हुन्छ। यसबाट कलेजो र मृगौला सम्बन्धी रोग लाग्न सक्छ। नम्बर 11, टुसा उम्रेको आलुमा ग्लाइको अल्कालोइड्स भन्ने तत्त्व हुन्छ। लगातार टुसा उम्रेको आलु खानाले अत्यधिक टाउको दुख्ने रोग, माइग्रेन हुन सक्छ। नम्बर 12, च्याउ खान नजान्दा क्यान्सर रोग समेत निम्तन सक्छ। त्यसैले कहिले पनि काँचो च्याउ नखानुहोस्। नपाकेको काँचो च्याउमा कार्सिनोजेनिक कम्पाउन्ड हुन्छ। यो तत्त्व क्यान्सरको मूल कारण हो। काँचो च्याउ खाएमा क्यान्सर लाग्ने सम्भावना अत्यधिक रहन्छ। यस्तै जीवन उपयोगी स्वास्थ्य सम्बन्धी जानकारीका लागि हाम्रो युट्युब च्यानल स्वास्थ्य जानकारी सँगै रहनुहोला। यदि तपाईलाई यो सामग्री मन परेको भए सब्स्क्राइब, सेयर, लाइक र कमेन्ट अवश्य गर्नुहोस्। धन्यवाद।